आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी यो तमुहरूको उद्गम स्थल चिउली सिक्लेस गाउँमा छौँ। कास्कीको माथि एक चिउली गाउँमा हाम्रो आदरणीय व्यक्तित्व हुन्छ लोक कृष्ण खोला तमु। उहाँले हामीलाई यहाँ यो लोक कृष्ण, त्यही त के भनेको थिएँ मैले, लोक कृष्ण खोला भने मैले, उहाँले चाहिँ हामीलाई कोर्डिनेसन गरिरहनु भएको छ, संयोजन गरिरहनु भएको छ।
ठिकै।
उहाँ सोल्टी राजासँगै ngolo क्लोबासँगै फेरि हामी यो कुराहरू राख्न थालेँ। ngolo सिक्लेस गाउँको बारेमा दुई शब्द राखिदिनुहोस् न हजुरले।
धन्यवाद गलो हजुरलाई। सबभन्दा पहिला त तपाईँहरू सिक्लेस गाउँमा आउनुभयो। सिक्लेस गाउँमा पुरा गाउँवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै स्वागत छ। अब यहाँ भन्नुपर्दाखेरि सिक्लेस गाउँमा पहिले चाहिँ हाम्रो यहाँ 6वटा टोल थियो।
हजुर
टोललाई यहाँ थर भन्ने चलन छ।
हजुर
जस्तै यतातिर
हजुर
सुरुमा आउँदाखेरि यताको चाहिँ त्यो कोङ्गी थर भयो, अनि यताबाट तलको चाहिँ यो गैरी थर,
हजुर, हामीले जुन अन्त्यतिर हजुर
अनि गैरी थर। अब यहाँ यो हामी जहाँ बसेको छौँ यो सेन्टर पोइन्ट, यो चाहिँ रिङ्गै हाम्रो यहाँ सभाथरमा हामी अहिले उभिएछौँ।
हजुर हजुर हजुर, यो भ्यू टावर चाहिँ सभाथरमा पर्छ।
यो चाहिँ टावरमा यो मेरै काइँला बाबा रणबहादुर कोला तमुले बनाउनु भएको, त्यही भएर यो टावरको नाम पनि कोलमाई टावर भनेर राखेको छ।
हजुर
उहाँले त्यसरी राख्नुभएको छ। र यो माथि चाहिँ हर्बुथर, यो माथिल्लो भेग सबै हर्बुथर।
हजुर हजुर
र यो गाउँमाथि चाहिँ सिक्लेस पार्क भनेर अहिले पार्क बनाएको छ।
हजुर, गाउँभन्दा माथि
गाउँ, हजुर गाउँ छैन, पुरै के अरे चौर छ माथि।
ए यो माथि यो समथर ठाउँमा।
हजुर हजुर, माथि चौर छ, त्यो चौरमा चाहिँ अहिले पार्क बनाएको छ।
हजुर हजुर
र यो माथिदेखि यो जो यतापट्टि स्लोप छ त्यहाँ चाहिँ लामाथर, त्यहाँ एउटा रातो घर देखेको छ, त्यो रातो घर सबै यो लामाथर भयो।
हजुर हजुर हजुर
र उतापट्टि जो लास्टमा देखिएछ त्यहाँ, त्यो चाहिँ हाम्रो धब्रङ थर।
हजुर हजुर, दखरा।
र धब्रङ थरको पनि दुई टोलमा छ। अनि उतापट्टि त्यो जङ्गलको बिचमा देखेको मापु टोल भन्छ, अनि यताको चाहिँ अब धब्रङ थरै भयो के अरे।
हजुर हजुर,
अनि चिउली कोहबा यो रुखले छेकिएको छ अहिले अलिकता, र
कोइबो। हजुर
चिउली कोइबो चाहिँ त्यहाँ छ। र सिक्लेसमा दुईवटा कोइबो छ। र एउटा कोइबो चाहिँ ठ्याक्कै एउटा कोइबो चाहिँ पूर्वमा छ भने अर्को कोइबो चाहिँ यता पश्चिममा छ।
हजुर हजुर,
यता चाहिँ चिउली नौजु
नङ्जु चिउली कोइबो। हजुर,
नौजु चिउली न्युला कोइबो
न्यु। हजुर
यो यता छ। र योभन्दा उता पछाडि पाजे नासा, पाजे नासा अहिले यो सिजनमा भेडागोठहरू पनि पुरै गाउँको वरिपरि आइपुगेको छ।
हजुर, सायद उता तिरपालहरू राखेको भेटीगोठको हो कि जस्तो लाग्छ होइन?
हजुर, त्यो तिरपाल, त्यो रातो ओरेन्ज कलरको जो देखिएको छ त्यो चाहिँ भेडागोठ हो।
तिरपाल। हजुर हजुर हजुर,
र यता तल पनि भेडा पनि भेडा देखिरहेको छ र भेडागोठ पनि देखिरहेको छ।
भेडागोठ हामी तल छेउमा देख्न सक्छौँ। हजुर हजुर,
र अर्को भेडागोठ चाहिँ माथि यो गाउँमाथि, त्यो चाहिँ हाम्रो बलबहादुर दाई र नन्दराज दाईको र हामी सबै संयुक्त रूपमा म पनि सामेल, त्यो भेडागोठ माथि छ, यो गाउँमाथि छ।
लेक। हजुर हजुर हजुर, धन्यवाद मनु। एउटा कुरा हजुरले हामीलाई स्पष्ट पारिदिनुहोस् र दर्शक महानुभावहरूलाई प्रश्न पारिदिनुहोस्, कोइबोको महत्त्व, कोइबा गुरुहरूको संस्कार संस्कृतिमा कतिको महत्त्व छ, यसको बारेमा पनि दुई शब्द राखिदिनुहोस् न हजुरले।
मलाई त्यसको बारेमा खासै त्यति म विज्ञ त होइन, त्यति धेरै बुझेको मान्छे त होइन।
हजुर
त्यो क्वाइबो भनेको हाम्रो तमुहरूको परम्परा पहिलेदेखि आएको संस्कार संस्कृति अनुसार क्वाइबोमा हाम्रो तमुहरूको गुरु पोज्यू लेब्री उहाँहरूको चाहिँ जो गुरु हुन्छ, गुरु उहाँ बस्नुहुन्छ अरे, मैले पहिले पहिले सुनेको।
हजुर
र शिष्यहरूले चाहिँ सिक्न जाँदाखेरि उहाँहरूलाई एउटा मान स्वरूप गुरु दक्षिणा जस्तो मान स्वरूप केही पा पुजीरी या पा पोतलरी त्यसरी लगेर उहाँ गुरु कहाँ जाने।
हजुर, पहिला पहिला पूजै प्रयोग गरिन्थ्यो, आजभोलि चाहिँ बोतल अथवा कोको बोतल पनि युज गर्न थाल्यो।
पुजी चुइरा या पुजी। अनि अहिले चाहिँ र त्यो हाम्रो जजमानहरू पनि आफ्नो घरमा केही त्यस्तो चाहियो भने, त्यस्तो जरुरी पर्यो, पोज्यू क्लेब्री लामा हाम्रो गुरुहरूको चाहिँ जरुरी पर्यो भने त्यही कोइबोमा गएर उहाँहरूलाई माग गर्ने, मेरो फलाना दिनमा यस्तो छ भनेर मानस्वरूप उहाँ सबैले पनि अब सबैलाई जसले चाहिँ पैसो ख्ल्याप्री लमा चाहिन्छ तिनीहरूलाई त्यहाँ कोइबोमै गएर त्यस्तो गर्ने। अनि चिबोले चाहिँ त्यहाँ उहाँको गुरुले चाहिँ फलाना दिनमा त्यहाँ छ, फलाना दिनमा यहाँ छ, अनि सबै यस्तो चाँचो पाँचो मिलाएर त्यसरी चाहिँ गर्ने थियो। र भन्नाले अब यो कोइबो चाहिँ हाम्रो तमुहरूको लागि एकदमै महत्त्वपूर्ण चिज
तमुहरूको पेछियाको धरोहर होइन, र त्यो सँगसँगै तपाईँ हाम्रो आज भोलि बौद्ध मार्गी भन्दै गर्दाखेरि अहिले गुम्बाप्रति तमुहरूको महत्त्व आकाङ्क्षीहरू बढिरहेको बेलामा चाहिँ हामी आफै पनि एक गाउँ एक कोइबो भन्ने नाराका साथ केही समय एक दशक अगाडि हामीले सुरु गरेका थियौँ।
धरोहर हो। धरोहर गरेको। हजुर
यद्यपि हामीले त्यो नारा पुरा गर्न त सकेन। खुसीको कुरो, बडो गर्वको साथ भन्न सकिन्छ, गुरुङहरूको यो पुर्ख्यौली थलो र उद्गम स्थल नै भन्दा फरक नपर्ला। चिउली र तोगी, मेरो मतलब सिक्लेस र ताङतिङ होइन, यो क्षेत्रमा यो बन्नुको हाम्रो गर्वले हामी छाती फुल्न सक्छौँ, शिर ठाडो पारेर अरू साथीहरूसँग भन्न सक्छौँ।
हजुर हजुर हजुर
र यो लामा क्ल्याप्री चिबालाई अलिकति महत्त्वको साथ प्रतिस्थापन गरिने हो भने होइन, भोलिको दिनमा फेरि हाम्रो पेछिया सङ्कलनका लागि या पेछियालाई प्रवर्धन गर्नका लागि, विकास गर्नका लागि अथवा धेरै कुराहरू हाम्रोमा चाहिँ यो जोडिएको छ।
हजुर
यद्यपि आज यो सौभाग्य जुटाइदिनु भयो, विशेष गरी हाम्रो पूर्व प्रवास समन्वय प्रमुख हुनुहुन्छ तिलक भान्सा, माथि आउनुहोस् न। र अहिले तपाईँ त पेलुसङ्घ केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ होइन?
हजुर हजुर
हामी पोखरामा 12 नम्बर वडा निवासी, हामी सँगै पनि छौँ। आज जुन अवसर खोला जाने क्रममा यहाँले जुन अवसर जुटाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी यो दुइटै चिउलीको कोइबोलाई अवलोकन गर्नेछौँ भन्ने सानो यो सन्देशमूलक भिडियो सिक्लेस गाउँको यहाँहरूमा छोडेर भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्नका लागि बिजी सबिनय च्यानलबाट म जोडिएको छु र यहाँहरू सबैलाई अनुरोध गरी बिदा हुन चाहन्छु। अहिलेलाई भने बिदा हुन्छु। सबैलाई हार्दिक नम्र धन्यवाद।